गुड मर्निङ गाइज, हामी चाहिँ सबै रेडी भइसकेको थियौँ होइन, तर लास्टमा आएर चाहिँ अहिले 3 बजी उठेर नुहाइ धुवाइ गरेर सबैले अनि के भयो, लास्टमा आएर पानी परिदियो कि। अनि अब हामीसँग मान्छे 5जना, मैले चाहिँ आफ्नो लागि रेनकोट लिएर आएको छु, सो म रेनकोट लगाउँछु। अनि त्यसपछि अब मैले जुत्ता लाउने प्लान गरेको थिएँ, बट जुत्ताको प्लान अफ भयो, त्यसैले म मोजा बोक्दैछु। अब म जुत्ता लाउन, अब म चप्पलै लाउँछु, प्लस रेनकोट त लाउनै पऱ्यो होइन। अनि दुई दुईजनाले, एकजनाले दुई दुईवटा छाता सेयर गर्छन्, म मात्रै रेनकोट लगाउनु हुन्छु। मैले चाहिँ होइन रेनकोट चाहिँ लिएर आएको थिएँ। यहाँको चाहिँ मौसम कस्तो अनप्रेडिक्टेबल क्या। अहिले 4:45 भयो है हामी निस्किँदाखेरि, किनकि 5 बजीबाट मात्रै केबल कार खुल्छ भनेको थियो नि त। त्यही भएर हामी ढिलो बनायौँ। आमाहरू चाहिँ निस्किसक्नु भएको थियो, म जुत्ता लाउँदै थिएँ। अनि उनीहरू 4-5 कदम अगाडि पुगेपछि के भयो, पानी परिदियो कि। अनि अब 3 बजी उठेर चिसो पानी थियो, मैले चाहिँ टेक्निक अप्नाएर 5वटा ग्लासमा तातो पानी लगेर तातो पानी र चिसो पानी मिक्स गर्दै तल्लो चाहिँ नुहाएँ। I hope भगवान will forgive me for this. Okay, bye bye. यहाँ चाहिँ बिहानदेखि यस्तो हावा लागिरहेको कि पानी पऱ्यो नि होला होइन। अब अँध्यारिसक्यो, आमा निस्किसक्नु भयो जस्तो लाग्छ मलाई। यो चाहिँ हेरौँ, केही देखेको चाहिँ छैन होइन। अब फ्ल्यास बाल्नु पनि फ्ल्यास पनि के बाल्नु अगाडिपट्टि। ओके, कता खानु सब पानी रोकेको उनीहरू केबल कारतिर गयो कि भन्ने मेरो अनुमान। गएको भए चाहिँ ठिक हो, लाइन बस्दै गर्नुहुन्छ। म चाहिँ पुरा रेनकोट लगाएर अहिले अघि म यहाँबाट माथि जाँदाखेरि पुरै पानी परिरहेको थियो कि रेनकोट लगाएर निस्केर तल आइपुग्दाखेरि नो पानी, पानी रोक्यो, उनीहरू गइसक्नुभयो। अब म चाहिँ जाँदैछु। बल्ल बल्ल केबल कार जानु थाल्छ आइपुग्यो होइन। यहाँ चाहिँ पुरै लाइन छ यार, मान्छे यति छिटो उठेर नआउँदो रहेछ यतातिर, थाहा छैन। यो टिकटको लाइन यता चढ्नलाई, यता टिकट लिएपछि उता जाने तर छ नि, तर एकैछिन अहिले उठेको नि। ए अँध्यारोसम्म के पनि देखेको छैन। हाम्रो 7वटा काट्नु पऱ्यो होइन। यता पुरै लाइनै लाइन छ है। म एक राउन्ड घुम्छु ल, एकचोटि म देखाउँछु सबै मान्छेहरू आउँदैछन् होइन, मान्छे टन्नै छन् टन्नै। यो पुरै लाइन, यो टिकट काट्ने लाइन होइन, यहाँसम्म छ। यहाँ पनि बत्ती भए चाहिँ सबै देखिन्थ्यो, बत्ती छैन नि त। यो पुरै मान्छेको चाहिँ टिकट काट्ने लाइन, पानी परेर सबजना रेनकोट लाउने आउने गरिरहनु, मान्छे टन्नै आएको छन् है। अनि यो यतापट्टि चाहिँ 5 बजे मात्र खुल्दो रहेछ केबल कार चाहिँ। अनि यो चाहिँ केबल कार टिकट काटेर लाइन बस्नेहरू। हामीले चाहिँ स्मार्ट मुभ के गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ टिकट काट्नलाई आन्टीलाई राखेर हामी चाहिँ पहिल्यै लाइनमा आमाहरूलाई राखिहाल्यौँ, तर आमाहरू राखेपछि केही पनि आएन है, पुरै लाइन। आमामामा। अनि यतापट्टि छन् हाम्रो टोलीहरू। ल खोइ चस्मा आमाको कि बाटोमा खसाल्नुभयो? बाटोमा ल नल्याए भए त के हुँदैन, खसाले चाहिँ भएन होइन, नभए नि हुन्छ है। अनि आमा चस्मा चाहिँ बिर्सिनु भएछ यहाँ। ल यत्रो धेरै मान्छे, यो टिकट काटेर लाइन भयो, केबल कार चढ्न लाइन, उहाँ टिकट काट्ने ठाउँ पनि त्यस्तै लाइन छ, एकदम भिड। मान्छेहरू 3 बजीदेखि आएको छन् क्या यहाँनिर त। हामी 3 बजी उठेर नुहायौँ, उनीहरू 3 बजी डाइरेक्ट यहाँ आयो, त्यही भएर छिटो। ठिकै छ, अब पानी नि परिरह, 4 मिनट चढौँ, हिँड्नै पर्छ भनेर पानी पऱ्यो भने पाइन्छ, छाता पनि ल्याएर ठिक छ। मैले चाहिँ रेनकोट लगाइसकेको छु है। लाइन चाहिँ यसरी पुरै घुम्दो रहेछ होइन, हामी चाहिँ घुम्न लागिरहेछौँ। अब आमाहरू हिँडिसक्नु भयो, चाहिँ केबल कार चढ्ने लाइन हो, आन्टी टिकट काटेर आउँदै हुनुहुन्छ। हामी यस्तै खालके गर्नु रमाइलो सबैजनासँग आउँदाखेरि ठिक छ। म रेनकोट लगाएर मलाई गरिम भइसक्यो अहिले तर।
कमला आन्टी, कस्तो लागिरहेको त? अलिक ठिक भयो होइन?
लागेको छ।
अलि हामी अपोजिटमा आउँछौँ यसरी चाहिँ। सन्चो भएन अलिक?
सन्चो भयो।
भगवान्को थानमा आइसक्यो, भगवान्ले कृपा गर्छ क्या, चिन्ता गर्नु न। ल ल है त, हाम्रो आन्टी टिकट काट्नुहुन्छ। ल अहिले म चाहिँ पछाडि पुरै लाइनै लाइन छ होइन, यतापट्टि पनि लाइन छ, उतापट्टि पनि पुरै लाइन छ, तर यहाँ चाहिँ देखेको छैन। भ्यू चाहिँ एकदम राम्रो छ। मैले चाहिँ केही पनि लगाउन नि भ्याएन कि, एकदम छिटो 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 छिटो। म निस्किँदाखेरि पानी परिरहेको थियो कि, अनि होइन म पहिला म उठ्दाखेरि पानी परेको थिएन, म फेरि एकचोटि रिपिट गर्छु ल। म उठ्दाखेरि पानी परेको थिएन, नुहायौँ हामी सबले 3-3.5 बजी उठेर नुहाइ धुवाइ गऱ्यौँ ओऱ्यौँ, अनि पानी पऱ्यो, अनि बिस्तारै बिस्तारै गऱ्यौँ सबले, अनि फेरि पानी रोक्यो होइन। अनि त्यसपछि हामी आयौँ, अनि त्यसपछि तल झऱ्यौँ, अनि उनीहरू चाहिँ अलिकति छिटो निस्क्नु भने म जुत्ता लाउनु र ढोकाको चुक लाउनु भने म एकछिन बसेको थिएँ, धेरै टाइम लाग्यो। अनि उनीहरू अलिकति अगाडि आए, अनि म तल निस्किँदाखेरि फेरि पानी पऱ्यो। म जुत्ता लगाएर निस्किसकेको मान्छे फेरि पानी पऱ्यो होइन, छाता रेनकोट अनि रेनकोट चाहिँ आफूले लगाएँ। अनि त्यसपछि त्यहाँ अघि मैले भिडियोमा पनि भनेको छु, रेनकोट लगाएँ अनि जुत्ता खोलेर चप्पल लगाएर आएँ। अनि माथिबाट तल आउँदाखेरि फेरि पानी रोकिसक्यो क्या। यहाँको मौसम त एकदम अनप्रेडिक्टेबल, कतिखेर पानी पर्छ, कतिखेर त्यो पुरै हुस्सु लाग्छ, कतिखेर त्यो हुस्सु छोड्छ, त्यो त थाहा नै नहुने। But let's see, enjoy the ride. अनि ओके फाइन, केबल कारको लाइन बसिरहौँ, अब खै कतिखेर हुन्छ, let's see. यो चाहिँ वरिपरिको सिन है ल, यस्तो है, पुरै हुस्सु पानी परेको छैन, तर मौसम एकदम राम्रो छ। अनि उतापट्टि हामी बसेको छौँ तल, उता यता तलतिर, यहाँबाट तल गयो, यताबाट तल गएपछि हिजो हामी झरेको बाटै हो, उहाँ तलको होटलमा छ। अब यो हुस्सु लगाएर केही देखिन्न, अनि पुरै ए मान्छे मान्छे छन् कि पुरै त्यो पुरै यो लाइन चाहिँ सिधा मात्रै होइन कि उतापट्टि गएर यस्तो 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 सर्प जस्तो भयो, त्यो एउटा भयो। अनि यतापट्टि यो टिकटको लाइन हो, हाम्रो चाहिँ येल्लो कलर कुर्ता लगाएर हिँड्दै आन्टी बसिराख्नु भएको छ लाइनमा, अझ मान्छे आइरहन्। अनि यहाँ चाहिँ कस्तो भइरह भन्दाखेरि यहाँ एकजना मान्छे लाइन बसिरहन् होइन, अनि उसको टोली सबै उता केबल कारको लाइनमा बसेको, एकजनाले त टिकट काटे पुग्यो नि त, सबैले काट्नु पऱ्यो, त्यस्तै भइरहेछ। फेरि पानी परिरह अहिले, फेरि पानी पर्न थाल्यो, ओहो कडा मौसम। ल फाइनली हाम्रो टर्न आयो, आन्टीले काट्नु लाग्नु भयो। तर कस्तो केही नदेख्ने, के भएको मेरो फोन यो यस्तो यस्तो त थिएन के अरे, धेरै उज्यालै छैन यता। आमा पर्समा अनि कहाँ म पर्स बोकेर हिँड्छु नि तपाईँ भएपछि। अनि यो चाहिँ दुईपट्टि रहेछ होइन, अनि हामी यो लाइनमा छौँ। अनि अघि चाहिँ के भयो भन्दाखेरि त्यो दिदीहरू पछाडि नै छिर्नु अगाडि। ए यो वान वे यता यतापट्टि काट्नु, अघि यतापट्टिको पर्यो नि। यो चाहिँ टिकट भयो होइन, दुईपट्टि हुन्छ नि त यसको। अनि यस्तो यो टिकट यता र यता थियो दुईपट्टि नै। अनि अहिले चाहिँ के गर्यो भन्दाखेरि अब अहिले यतापट्टिको चाहिँ छैन, यतापट्टिको मात्रै छ अब बाँकी। ओके त्यो दिदीहरू आइसक्यो कि, हाई गर्नु त हाई गर्नु। उनीहरूले उता दुईजना बसिरहन् कि उतापट्टि कुर्ता लगाइरहनु भएछ, ठिक छ, राम्री राम्री। ओके ल बाई बाई। गाइज हामी चाहिँ अहिले अब केबल कारलाई कुरिरहेछौँ, यतापट्टि आन्टीहरू हुनुहुन्छ। एकचोटिमा चाहिँ 8जना जाने भएर हाम्रो चाहिँ दुईजना अगाडि पठाइदियो। यता आमा जादु बन्नुभयो आमा चाहिँ। कमला आन्टी के त हाल्को आन्टीको त बिचरा झोलाले तान्छ जस्तो छ आन्टीलाई तलतिर झन्। ल यतापट्टि आमा जादु मेरो ज्याकेट लगाएर हिरोइन। अब केबल कार जाने आउने यो भयो होइन। अनि यतापट्टि चाहिँ हामी कुरिरहेको छौँ। यता यो चाहिँ वेटिङ, अनि एकचोटिमा 8जना आएपछि यहाँ बस्ने, अनि अरू मान्छे उतापट्टि बसिरहेको हुन्छन् होइन। यो चाहिँ हाम्रो टिकट भइहाल्यो। टिकट अहिले आउँदाखेरि चाहिँ सायद यो च्यातिन्छ होला। आमा भयो क्या अब चुप लाग्न बस्नु बस्नु ल। आमा रिसायो भने चाहिँ आमाको अनुहार यस्तो हुन्छ, अनि मुख उता उता फर्काउँछन्। एकछिन न।
त्यो टिकट त राख्नु पर्यो, बिहान खोल्दै हालेर राख, अहिले फर्केर देखाउनु पर्ला नि।
अहिले बुझाउने बेला अनि छैन भने यसमा राख न यहाँभित्र।
ल यतापट्टि छ। अब केबल कार आइसक्यो, चढिसक्नु भयो होइन। म मात्रै चढेको छु जस्तै छ।
अब गोपुले कहिले हेर्ने बाबु कति पैसा
ल ल ल जाम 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 जाम।
मैले हेरिसकेको छु, 5:30 भएको।
आमा यो ए यतापट्टि हाम्रा टोली बसेछन्।
5000 दिएको। धेरै हालेको।
ए म यता छु।
मेरो भदैनीको राम्रो राम्रो
ल
यतासम्म
पैसा दिएछु रे भगवान्लाई चढाउन। चिसो है।
अब तपाईँ हो आमा अनि
वर्षका भन् होइन।
एउटा त्यो
उहाँ विदेश जाने चाहिँ भने
अनि अब हामी उडेमै आन्टी आएको छु म। ए उडेम भन्न लागेको छु कि।
एकचोटि यो तिनजना निस्किने गरी हालिदिनु न ल।
ल अब यसपछि चाहिँ सबको फोटो सेसनहरू सुरु हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ बाहिरको भ्यू भयो होइन। अर्को केबल कार झर्दैछ।
हुन्छ फोटो
हाम्रो नि खिच्छ नि त यहाँनिर सिद्धिएन नि त।
हामी खिचिदिन्छौँ नि। अब सानो भिडियो बनाउनु सानो 1-10 1 मिनट जति।
अब यता आया यतापट्टि चाहिँ हाम्रो ग्रुपमा तिनजना नपुगेर उहाँहरू हुनुहुन्छ।
यही चकर्ने त चिसो त
आमा हाँस्दिनु न हाँस्दिनु ल।
जाडो भएको छ कि हाँस्नु?
तातो हुन्छ नि त हाँसेपछि होइन।
एउटा छैन ठाउँ।
ल अहिले हेर्न डर लाग्यो भने चिन्ता नगर्नु, यो मोबाइलमा अलिक पछि हेर्नु होला है।
पुगेको छ अनि खस्ला है।
आउँदा नि यसैमा त होला नि, किन चाहियो तिमीलाई छिमेकी फेरि?
मेरो मोबाइल खसाल्दैन यताले।
यो चाहिँ एकदम खतरा भ्यू छ होइन।
यतैबाट खिच, उता नल झार चेप्यो भने त है।
के पल छैन त्यहाँ?
उकालो छ हो। छ नि कि ल।
पल छैन, पल
होइन यता त्यहाँ चाहिँ छ कि उता।
यो त छिर्ने हो नि त।
हजुर।
इयर लिएको होला नि त्यहाँ हाल्यो होला। मेरी आमै त्यो
यहाँ छ त झ्याल
ए
नछुनु,
अलिकति ऊ सास जाने ठाउँ राखिहाल्छ नि हावा
don't touch. हेर्नु भयो।
के हेर्नु भने
हिउँ परे हो त्यो।
यस्तो दामी छ होइन डाँडा चाहिँ।
10 मिनट पनि छैन, 5 मिनट
तल जस्तो अलिक डेली नै छ तल हिँडिरहेको नि।
आमा यस्तो उकालो चाहिँ आमाले कसरी हिँड्छु भनेको?
5:30 भयो।
आमा उकालो त्यो त सम्भव त होइन त अग्लो।
त्यो हिँडेर त यस्तै त छ,
अनि यतापट्टि हाम्रा टोलीहरू भए।
हिँड्दै जानु हेर्न उतार्दैन।
आमा कस्तो लागिरह?
यस्तो रमाइलो छैन नि, अलि चिसो आएर मात्रै हो। उस फुर्कीले त्यही हो ल्याएर हेर मान्छे हिँडिरह उ तल
उर्मिला आन्टीले अनि त आँखा चिम्लेर डराएर कि समात्नु त एकछिन फोन।
आमा म त हेर्दिनँ उतातिर त। हो कि नहिँडे कि नहिँडे अनि
एकछिन ल म हल्का भिडियो खिच्छु कि।
हो कि म त डर
आउने बाटो चाहिँ यो है। ऊ मान्छे हिँड्दै आउने नि टन्नै छन् नि, किन नआउनु।
यता बसेर धेरै हिँड्नु भएन कि यसमा। हो कि
ल उता पनि हिँड्ने बाटो भयो।
टन्नै छ नि दुईपट्टि रहेछ नि त बाटो, यताबाट नि यताबाट।
आउँदाखेरि चाहिँ एकैछिन आउँछ है।
उयो
उति हो क्या टाइम
त्यो चल्ने एउटै उकालोमा ओह्रालोमा त्यो गुड्ने होइन त, त्यसले तान्ने उच्किने हो।
मेसिनले त
यो त मनोकामना जाँदा त यस्तो लाग्दैन थियो, यो त कस्तो ठाडै जस्तो लाग्यो है।
एउटै
त्यहाँ पस्यो भएर हो, ठाडो त ठाडो छ अरे।
ल अब चाहिँ हामी माथि। कस्तो कानै रुङ्ग भयो त मेरो, कानै बन्द भयो क्या।
के भइहाल्छ नि, जाँदैछ काम बन्द हुन्छ त नि।
ल एकछिन एकछिन रुक्नु, फु त खसिहाल्नु खसा। ल म ओर्लेँ होइन। अनि यतापट्टि अब चाहिँ आमाहरू सबजना ओर्लिँदै हुनुहुन्छ। ए ल हाम्रो अर्को भ्लगर दिदी उता हुनुहुन्छ। ल हामी सबजना झरिरहौँ होइन। म चाहिँ फर्स्टमै झरेँ किनकि म छेउमा बसेको थिएँ, फर्स्टमा भयो अरे। अब म तलको भ्यू देखाउँछु ल एकचोटि। कस्तो
उकालो हेर्नु न, उकालो पो रहेछ यही होइन?
तलदेखि आउनुपर्ने
यस्तो उकालो यही त। आमै यो त उकालो हिँड्न सक्दैन। उकालो रहेछ त्यो।
ठाउँ चाहिँ एकदम खतरा छ। तर चाहिँ मलाई हल्का रिस्की चाहिँ रिस्की नै लाग्यो है। ल अब आन्टीहरू हिँडिसक्नुभयो। अनि त्यसपछि अब म हिँड्दैछु। म चाहिँ रेनकोट अनि भित्र ज्याकेट लाएको छु। अब 20 मिनट जति हिँड्नुपर्छ अरे। सो हामी अब बिस्तारै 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 चलिरहनु। ठाउँ चाहिँ एकदम राम्रो है।
पर्खिने हो कि एकछिन?
बिस्तारै हिँडौँ न।
ल ओ यो चाहिँ बस्ती भयो होइन, यो चाहिँ पुरै बस्ती है यता चाहिँ।
यहाँ हेर्नु न, कति रमाइलो।
भ्यू चाहिँ यस्तो खतरा छ कि यो छोडेर जान मन नलाग्ने जस्तो छ, तर छोड्न त पऱ्यो।
हामी कहाँबाट आएको? ऊ यहाँ गइरहेको थियो केबल कार देख्नु होइन?
ठाउँ चाहिँ आन्टीहरू भयो, डाँडा भयो यो।
देखिँदै देखिँदो रहेछ है। उतै त्यो छानो ठुलो भएको त हो नि। ए त्यहाँबाट रहेछ। तर उकालो रहेछ नि त धेरै।
ल अब हामी चाहिँ केबल कारबाट ओर्लिसक्यौँ। अनि अब हिँड्दैछौँ। कति हिँड्नुपर्छ चाहिँ थाहा छैन एप्रोक्सिमेटली। अब यता हिँड्ने मान्छेहरू उनीहरू चाहिँ आउँदै गर्नुभएको छ, हामी केबल कारमा आउनुभयो। जाडो जाडो छ भने चाहिँ यो चाहिँ पछाडिको भ्यू एकदम राम्रो है। यो चाहिँ भ्यू यस्तो भर्याङै भर्याङ चढ्न लागेछ। मैले चप्पल लगाइरहेको छु कि फेरि पानी पऱ्यो। यहाँ त्यस्तो नि बनाएको रहेछ नि।
पानी झन् परेन है।
ल तलतिर यस्तो छ। उहाँदेखि आएको थियो अस्तिदेखि केबल काट्यो भयो। एकैछिन अब हामी चाहिँ त्यो अलिकति गरेर चाहिँ यसरी पुरै भर्याङ भर्याङ पुरै जानु नि, बाटो एकदम चिप्लो छ। उर्मिला आन्टी हराउनु भएको छ। ए अगाडि गइसक्नु, म चाहिँ जहिले पनि टोलीको पछाडि पर्छु।
यहाँबाटै मजाले।
ल यस्तो दामी भ्यू। अनि हामी चाहिँ हिँड्दै बिस्तारै बिस्तारै। बाटो चाहिँ राम्रै छ, तर तलतिर हेऱ्यो भने चाहिँ डर लाग्ने भएर म चाहिँ तलतिर हेर्दै यसरी हिँड्न पर्ने जस्तो। मैले त्यस्तो फियर अफ हाइट छ जस्तो त लाग्थेन, बट रहेछ अहिले आएर थाहा भयो, डर लाग्यो नि त। डर लाग्नुको किन थाहा छैन, तर मलाई यस्तो हाइटसँग चाहिँ डर लाग्दैन थियो, आज चाहिँ डर लागिरहेको। त्यही भएर अब पानी परेर झन् झ्याउ हुन्थ्यो, पानी परेको छैन, एक राम्रो कुरा किनकि बिहान पानी परेर रोक्यो।
Yes. And our school team is going on steep and Mr.
सबजना भ्लगर छ त्यहाँ।
President and headmaster of our school and other staff are also working on steep.
बाटो भिडियो भएर तपाईँले चिप्लो बाटो भनेको नि, यही हो चिप्लो बाटो उनीहरूले भनेको होला।
लु फोटो खिच्देऊ रे।
होइन
भिडियो खिच्दै होइन, हाम्रो पनि खिच्दै भयो ल, भिडियो खिचेको भएन, हाम्रो खिच्यो होला।
खिचेको
ल ल यो देखाएपछि भइहाल्यो नि।
ल मैले भर्याङ चढ्दै चिप्लो छ नि यो अलिअलि।
बाटो
हाम्रो आमालाई कति राम्रो देखिरह।
आइहाल्यो मन्दिर।
चिसो र चिसो भन्छ हात।
के भइरह आमा?
हात्ती रहेछ।
पन्जा लाउनु त
सम्झानि ल्याएको छ र।
ब्यागमा छ सबै थरी ल्याए तर
कति राम्रो भ्यू।
ल
माउरीको घाट लाउने
त्रिशुल पनि छ भिरमा।
माउरीले।
फियर अफ हाइट्स हुने मान्छे चाहिँ नआउने हुने एकदम डर चाहिँ डर लाग्छ है। अब छेउपट्टि भिरै भिड, अगाडि यस्तो ढुङ्गे ढुङ्गा एज you can C.
यता साफ सफा बाटो
अब बाटो एकदम राम्रो छ चाहिँ, I can't deny that.
त्यो
आउँदैन होला।
अगाडि आउनुपर्छ, अरू पछाडि बस्नु।
कति छ
छ एकछिन 2 मिनट्स रेस्ट।
त्यो भरे निकाल्नु।
मजाको हावा लगाइरह, पुरै डाँडामा आइपुग्यो मान्छे चाहिँ। ल अब सबले आफ्नै खिचिरहन्, तर मैले पनि खिच्न परिहाल्यो। मैले आमाको खिच्न पाएन। घर नगएर यहीँ बस्ने कि आन्टी, रमाइलो भएको भए आउँदै हुन्छ आन्टीहरू। यस्तो दामी, लभ it.
एकछिन पानी नपर्नु पर्दैन अब पऱ्यो नि के गर्नु।
तर मलाई यो ठाउँ चाहिँ यसरी ग्रुपमा भन्दा नि आफ्नो पार्टनरसँग चाहिँ एकदम घुम्न मन छ। I miss you my future partner so much. अब चाँडै भेटेर सबै घुम्नुपर्छ। अनि यहाँबाट चाहिँ हाम्रो मन्दिर सुरु भयो होइन। अब चाहिँ फर्स्टमा घन्टी बजाएर स्टार्ट गर्छ। चाँदनी चोकमा सबै यस्तो दामी पुरै यतापट्टि पछाडि पनि यस्तो दामी मन्दिर छिर्नु जस्तो घन्टी बजिरह। यस्तो मजाको चिसो हावा छ, एकदम राम्रो लागिरहेको मलाई चाहिँ आफैलाई। ल अनि अब यहाँ पूजा गर्नु स्टार्ट हुँदैछ। यस्तो लगाएर दुईवटा यस्तो राम्रो छ कि अब म यतापट्टि खिचौँ कि यतापट्टि खिचौँ, म आफै कन्फ्युज छु। अझ मेरो यो मोबाइलले त्यति क्याप्चर गर्न सकेको छैन यसको ब्युटिफुल सिनरी होइन। आमाले पूजाको सरदम मिलाउँदै हुनुहुन्छ, म यस्तो पुरै। अनि त आन्टीहरूको रेडी भयो, सरदम रेडी भयो। अनि आन्टीको त पुरै ढाकेर केही देखेकै छैन के पनि। यता हाम्रोमा उता जाडोहरू ज्याकेट लगाइराख्नु भयो, यतापट्टि एन्ट्री भयो। ल एउटा मेरो यस्तो भिडियो खिच्न पऱ्यो कि एन्ट्रीवाला भिडियो जस्तो है। The thing I got the most about temple is घन्टीले पनि एकदम घन्टी बजाउँदा नि मेन्टल पिस हुन्छ। यहाँ चाहिँ यसरी हावा यसरी अपोजिट आइरहेको कि यसरी, अनि म यसरी फर्केपछि के हुन्छ, कपाल पछाडि पछाडि जान्छ नि त सबै। हजुर दाजु पूजा गर्न सक्छ
चिसो है तललाई हुन्छ।
यसै गरेर फोटो पनि हाल्नु है त। भगवान् सरी एउटा हामीले भिडियो खिच्न पर्ला है, कसैले खिचिदिनु मानेन आफ्नो भिडियो, अब के गर्नु यस्तै हो।
गर्ने होइन र सिन्दुर त्यसरी
अनि
बोलेको छ नि।
हालिदिनु अलिअलि आफूलाई अब पूजा गर्दै आफूलाई पूजा हान्दा पनि दुबो ल्याउनु पर्ने नि आमा है। चढिसक्नु भयो खोइ गणेशलाई त दुबो हो नि।
जाँदैछु।
त्यो पनि चलाउनु त माथि होला नि।
पहिला उता पूजा सुजा गर अनि त्यहाँबाट देखाउला कि बिस्तारै हिँड्नुपर्छ अरे यहाँनिर। यस्तो मन शान्त हुन्छ है यहाँ जस्तो मान्छेको भिड। हेर पुरै बाख्रा यहाँ चाहिँ देखिरहेको थियो, भिडियोमा चाहिँ देखेको छैन। I think मलाई एल्टिट्युड सिकनेस भयो जस्तो छ। I think है, I'm not sure, किनकि मेरो सास अड्के जस्तो लागिरह्यो नि पछाडि जस्तो छ। त्यो अघि चाहिँ हल्का नै थियो, अनि आमाले मलाई बोलाउँदै हुनुहुन्छ। पुरै हिमाल देख्ने भइसक्यो, पुरै हिमाल देखिन्छ, यस्तो दामी सिन छ होइन, हिमाल देखिरहेको छ कि। म घन्टी बजाउँछु मन्दिर एक राउन्ड घुम्छौँ,
नारायण।
त्यसलाई हामी एक राउन्ड घुम्छौँ। सरी, ल एक राउन्ड
ल यता हेरिहाल्नुहोस्।
एकदम शान्त सब मान्छेहरू हिँडेर केबल कार चढेर सब आमाले चाहिँ पूजा गर्न थालिसक्नु भयो। चाहिँ मन्दिरभित्र आइसक्यौँ होइन। मन्दिरभित्र भने यो बाटो छ नि, त्यहाँ लाइन बसेर पूजा गर्नुपर्छ। ठ्याक्क घाम लागेर मेरो अनुहारमा यी घाम लागिरहेको कि होइन, त्यही भएर। तर पानी पनि परिरहेको जस्तो छ। पछाडि पुरै लाइन छ है, पछाडिको चाहिँ लाइन हो। भन्दा मनपर्ने चाहिँ घन्टी।
पूजा गर्ने ठाउँ एकदम शान्त हुन्छ यहाँ आएपछि, त्यो चाहिँ हामीले डिनाइ गर्न मिल्दैन। गरेनौ? गरिसकेँ मैले, पूजा गरिसकेँ, गरेँ छैन भने खुट्टा। हामी आएको थियौँ यताबाट, यताबाट आएर यसरी घुमेर उतापट्टि लाइन बस्न भित्र पूजा गर्नलाई यतापट्टि गरेर हामी उतापट्टि जाने भयो। नेपालको झन्डा पनि छ होइन। वरिपरि चाहिँ कस्तो छ भन्दा यस्तो है पुरै सिन। ऊ त्यहाँ चाहिँ पुरै हिमाल देखिरह, यो वाला छ नि पोर्सन, यो चाहिँ हिमाल हो है। अब ल सूर्य उदाउन लागिसक्यो, उताबाट सूर्य उदाउन लागिरहेको छ। आन्टी हिँड्दै आन्टीहरू कता जानु थाहा छैन। ल यो भ्यू चाहिँ कालिन्चोकबाटको है। सनराइज हुन लागेको छ, तल पहाड। उता उता बाहिर आन्टी, बाहिरै राखेको। अनि यहाँ म चाहिँ धुप लिएर हिँडिरहेको छु उता आमाको साइडमा।
कति ठडाउनु छ अहिले पूजा गरेर टिप्दै हिँड्ने त।
हिँड्नु न। ऊ हिँड्दै आन्टी लाइन बसिसक्नुभयो, जाम।
राम्रो क्लियर चाहिँ आउँदैन है।
घुमाइदिनु अब।
लाइन कता हो?
ऐना चाहिँ भाङ्गो भएछ अलिकति, यत्रो ठुलो त्रिशुल भयो होइन। नचलेको कि तिन चारचोटि लोड गरिसक्यो। ग्रुपको सबै खिच्छ क्या यहाँ।
एकदम जान्ने फोटोग्राफर हो आफै।
चाहिँ हामी मन्दिरमा दर्शन गरी निस्किसक्यौँ होइन।
त्यस्तो साह्रो भिड चाहिँ थिएन, तर हल्का भिड चाहिँ भिडै छ, भिडै छैन नि भन्न मिल्दैन। मस्त हावा चलिरहेको छ। कालिन्चोक माईको दर्शन गरेर अब हामी फर्किसक्यौँ। अनि एकछिन चाहिँ आन्टीहरू पछाडि जानुभएको छ, फोटोसोटो अलिअलि खिच्यौँ, भिडियो सिडियो बनायौँ, तर पूजा गर्नमा भन्दा नि पूजा गर्नमा फोकस भयो, त्यस्तो धेरै चाहिँ गर्न पाएन। ए पुरा हावाले यस्तो उडिरहेको यो चाहिँ अब ओर्लिने ठाउँबाटको सिन होइन। अघि हामी आएको चाहिँ उताबाट थियो, ओर्लिने चाहिँ यतापट्टिबाट रहेछ। अनि त्यहाँबाट फेरि केबल कार चढ्ने हो सायद। हिमाल देखिरहेको छ पुरै, हिमाल राखेर चाहिँ फोटो खिच्न बिर्सेछौँ। In a rush because I want to go to washroom. Okay, म झर्दैछ, गाह्रो गाह्रो चाहिँ गाह्रो गाह्रो छ है। अनि ल कमला आन्टी र म बाँकी भयौँ। कमला आन्टी ब्याग खाली रित्तो भयो नि त, अब कस्तो लागिरहेको अब तपाईँलाई सन्चो पनि होइन?
हजुर रित्तो भयो। अब राम्रो लाग्यो, अब सन्चो भयो। अब
अब तपाईँको आफ्नै अब दोलखा भित्र तपाईँको आफ्नै ठाउँ जाने अब होइन?
यो नि आफ्नै ठाउँ हो हुन त।
ए हो, एकदम ओह्रालो चाहिँ यसमा बिस्तारै नै ठिक हुन्छ। अनि कसैको घुँडा दुख्ने समस्या छ भने चाहिँ यो साइड साइड
त्यही अहिले यहाँ बिसोक हुन्छ, घुँडा दुख्ने बिसोक हुन्छ।
बिसोक हुन्छ, यसरी समात्ने। अनि त्यसपछि तर मलाई नि मेरो हात खुट्टा लुलुक काम्या भएर ल डर चाहिँ डरै लागिरहेको है। अनि
ओहो, मलाई पनि डरै पो लागिसक्यो है।
अलिक रिस्कै रिस्कै बाटो छ कि अहिले झन् चिप्लो चाहिँ रहन्छ क्या। अनि भएन तलतिर यस्तो पुरै।
हौ आउँछु भन्ने मनमा कति सोचेको थिएँ, आएँ अब पुरा भयो।
म चाहिँ सोच्दै नसोचिकन आएँ, प्लान बनेर लास्ट मिनटमा एड भएको है म चाहिँ।
म चाहिँ आउँछु भनेर मलाई पछि
त्यहाँ ओढ्ने थियो नि मेरो। यता आउनु भाइ।
ल है हामी अब चढ्यौँ।
ए ल जानु हामी मोटा मोटा
बिचरा कमला आन्टीलाई कसरी मोटो देख्नु
यो छ नि त। एकजना पुगेन त।
तपाईँ कति वेट हुनुहुन्छ?
कति होला गेस
किन नपुगेन हाल्थ्यो, छोडिदिनु।
पुग्नु पऱ्यो त भने खै
गेस गर्नु न।
70
यो भाइलाई साह्रै जाडो भयो पर।
89,
89। मलाई हो 70 पुग्न लाग्यो।
तर अहिले घटेर 83 पुग्यो।
एकजना खोज्न गएको
हाम्रो टिमलाई हुन्छ भनेर छोडिदिएको क्या।
एकजना मोटी देखेर होला। होइन सब मोटी छ नि, रिस उठ्छ नि।
त्यही मोबाइल ठडाउनु त जाने छैन, अरू त के जाने त।
मैले तपाईँको
हेर्नु त्यति माथि डाँडा बनाउँदो रहेछ।
उसमा देखा जस्तो रहेछ है।
सेम यता दादा ओके।
हेर्नु
म यस्तोमा चाहिँ अलिकति मलाई
जाँदा झन् यस्तो योभन्दा डेन्जर छ।
हो धेरै छ अरे है त्यहाँ।
पछाडि
लामो छ भन्दै थियो।
30 मिनट चढ्नुपर्छ,
मलाई बदनामा के जस्तो लागेर
चन्द्रगिरीमा चढेको छु म पनि।
कस्तो रमाइलो नि।
21 मिनट हो कि 22 मिनट चढ्नुपर्छ चन्द्रगिरी।
ऊ त्यहाँ छ नि गाडी आउँदो रहेछ,
हिँड्ने मान्छे चाहिँ यो बाटो यताबाट जाने।
चन्द्रगिरीमा मान्छे गाडी आउँछ अरे कि
गाडी आउँदो रहेछ, थाहा छ त्यहाँसम्म
5 मिनट।
माथि गाडी आउँछ अरे।
यहाँ त धेरै रहेनछ।
गाडीले हिँडेर यति नै हिँड्नुपर्छ अरे।
गाडी आउँदो रहेछ क्या।
के भयो, ऊ आफ्नो गाडी भएको त ऊ माथि लाँदो रहेछ। गाडीहरू त पुरै माथि आउँदो रहेछ नि त। अब हाम्रो त के रहेछ,
हजुरहरूको रुम त राम्रो थियो होला नि। ए हाम्रो त कुरा नगर्नु कस्तो पो छ त रुम?
रुम हाम्रो त्यस्तै
हाम्रो त गुफामा लगाएर राखेको जस्तो चाहिँ झ्यालै नभएको, हामी अर्को चेन्ज गरेको।
हाम्रो त नाच्ने ठाउँ झ्याल सबै थियो।
हामी त 5जना भएको थियो, राखिदिएको थियो, ठिकै छ हामीलाई त आनन्द भयो।
बादल सार्तले
गाइस धन्न हामी चाहिँ राइट टाइममा दर्शन गरेर फर्क्यौँ। अहिले फर्क्ने टाइममा चाहिँ पानी परिरहेको छ कि, एज you can C पानी परिरहेको छ, त्यस्तो भिज्ने खालको छैन, पानी परिरहेको छ। अनि हामी चाहिँ राइट टाइममा आयौँ। मैले चाहिँ यो एउटा ज्याकेट, यो चाहिँ रेनकोट भएर त्यो दुइटै लगाएको थिएँ, यत्तिकै नै गयो चप्पलमा। म कालिन्चोकमा पूजा गरेर किनभने चप्पलमै फर्केँ होइन। अब चाहिँ हामी सायद एकछिन होटलमा बसेर अनि निस्किन्छौँ होला। पानी परेर साइड न के गरिन्छ सायद ड्राइभर दाइ पनि आइसक्नु भयो क्या र, गुरुजी भनौँ न ड्राइभर बिचरा कमला आन्टी सन्चो नभएको मान्छे समेत यत्रो आएर है पूजा गरेर। हिजो आन्टी लल्याक लुलुक पुरै, आज आन्टीलाई एकदम ठिक भयो हो कि होइन आन्टी?
हो
भगवान्को कति शक्ति छ होइन।
कति सक्छ हो।
आन्टीको घरै दोला होइन, आउनु भएन भनेपछि अलिक कस्तो कस्तो लाग्यो, तर ठिक छ। हाम्रो गुरुजी ब्रस गर्दै हुन्छ पुरा दिइरहनु भएको छ ब्रस गरेर। अब गुरुजी होइन त। अनि अब थकै चाहिँ लाग्यो जस्तो भयो, मतलब यस्तो दुख्यो कि। अनि के के भयो के के भयो अघि आमासँग एकछिन डिस्कस पऱ्यो मेरो बच्चा कहिले काहीँ हुन्छ। मैले लाइनर चाहिँ लगाएन, तर यो इफेक्टले जस्तो राम्रो देखाइदिइरहेको छ। औ राम्रो जस्तो लाग्छ हौ।